हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को प्री टेस्ट एक्जामको लागि इम्पोर्टेन्ट टपिक, जसको टाइटल रहेको छ सिम्पल इन्ट्रेस्ट अथवा साधारण ब्याज। यसमा हामी 10वटा महत्त्वपूर्ण अब्जेक्टिभ क्वेसन्सको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1. If the simple interest on a certain sum of money at 6% per annum for 3 years is rupees 90, what is the sum? यदि कुनै सामाको वार्षिक 6% दरले 3 वर्षमा साधारण ब्याज रु 90 हुन्छ भने सामा कति होला? सो हामीले प्रिन्सिपल निकाल्ने हो है त। अब यो प्रश्नलाई तपाईँ फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ। मेन फर्मुला के हुन्छ? सिम्पल इन्ट्रेस्ट बराबर P into T into R divided by 100, यो फर्मुला हुन्छ। अब यही फर्मुलालाई तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् तपाईँले यदि प्रिन्सिपल निकाल्नु छ भने प्रिन्सिपल बराबर साधारण ब्याज गुणा 100, साधारण ब्याज गुणा 100 डिभाइडमा यो टी र आर है त। यो फर्मुलालाई हामी यसरी पनि लेख्न सक्छौँ। सो अहिलेको लागि भ्याल्युहरू राख्दाखेरि साधारण ब्याज तपाईँलाई 90 दिएको छ गुणा 100, समयावधि 3 वर्षको र रेट भनेको 6। अब 6ले 90लाई कट अफ गर्दा 15 टाइम्स, 3ले 15लाई काट्दा 5 टाइम्स, 5 इन्टु 100 भनेको 500। सो अप्सन नम्बर ए तपाईँको राइट एन्सर हुन्छ। एकदमै इजी तरिकाले हामी निकाल्न सक्छौँ फर्मुला लगाएर। अब यो क्वेसनलाई बिना फर्मुला पनि गर्न सकिन्छ। कसरी? यहाँ हेर्नुहोस् है त। अब जस्तै यहाँनिर तपाईँलाई एक सालको ब्याज दर दिएको छ 6% र कुल साल हो 3। सो यदि एक सालको ब्याज दर 6% हुन्छ भने साधारण ब्याजमा के गर्न सकिन्छ? 3 सालको ब्याज दर निकाल्नको लागि 3 गुणा 6% बराबर 18% भनेर लेख्न सकिन्छ है त। साधारण ब्याजमा एकदम तपाईँको युनिटरी मेथडवाला सिस्टम लागू हुन्छ। सो एक सालमा यदि तपाईँ 6% ब्याज पाउनुहुन्छ भने 3 सालमा तपाईँ 3 गुणा 6% मतलब टोटल 18% ब्याज पाउनुहुन्छ सामाको है त। अब प्रश्नमा यही 18% यसले चाहिँ हामीलाई टोटल इन्ट्रेस्ट रेट बुझाउँछ। सो यही 18% को भ्याल्यु तपाईँलाई 90 दिएको छ। प्रश्नमा के भन्छ? 3 सालमा तपाईँले ब्याज कमाउनु भयो 90, यो चाहिँ रुपियाँमा हो, यो रुपिज लेखिएको छ। अनि जुन हामीले 18 निकाल्यौँ यो चाहिँ प्रतिशतमा हो। सो हामी के भन्न सक्छौँ भन्दाखेरि 18% भनेकै के हो त? 90 बराबर हो। सामाको 18% भनेको 90 बराबर हो। अब यहाँनिर हामीले पी लेखेनौँ, त्यति चाहिँ तपाईँ बुझ्नुहोस् है त। सामाको 18% बराबर 90 रुपियाँ हो। त्यसो भए 100% बराबर कति हुन्छ त्यति हामीले निकाल्न सक्यौँ भने त्यही एन्सर हुन्छ। अब यसमा युनिटरी मेथड लगाइदिनु। 18% भनेको 90, सो 1% भनेको कति हुन्छ? 90 बाई 18 र 100% भनेको कति हुन्छ? 90 बाई 18 इन्टु 100। सो 18ले 90लाई काट्दा 5 पटक, 5 गुणा 100 500। सो डाइरेक्ट तपाईँको आन्सर आइहाल्छ। अब हेर्दाखेरि कम्प्लिकेटेड लाग्ला तर केही पनि छैन, हेर्नुहोस् है। म एकचोटि अझ सम्झाइदिन्छु, एकदम ओरल्ली गर्नुहोस् होइन, बिना फर्मुला लगाएर। एक सालमा 6% साधारण ब्याज, त्यसो भए 3 सालमा 18%। तर प्रश्नले के भन्छ? 3 सालको ब्याज कति हो? रु 90। सो पर्सेन्टमा भन्नु पर्दाखेरि 18, रुपियाँमा भन्नु पर्दाखेरि 90। सो 18% भनेको 90 बराबर, 1% भनेको 5 बराबर र 100% भनेको 500। जुन यो 100% को भ्याल्यु आउँछ त्यही नै तपाईँको के हो? प्रिन्सिपल हो अथवा सामा हो है त। Question number 2, if the rate of interest is 2 paisa per rupee per month, then find the simple interest on rupees 13,200 for 2 months. 2 पैसा प्रति रुपैयाँ प्रति महिना ब्याज दरले रु 13,200 को 2 महिनाको साधारण ब्याज कति हुन्छ यो हामीले निकाल्ने है त। अब धेरैजना यो प्रश्नलाई यसरी सल्भ गर्छन्। सुरुमा तिनीहरू रेट अफ इन्ट्रेस्ट निकाल्छन् यो तरिकाले। जस्तै रेट निकाल्ने तरिका हुन्छ तपाईँको साधारण ब्याज गुणा 100 डिभाइडमा प्रिन्सिपल इन्टु टाइम। साधारण ब्याज तपाईँलाई 2 पैसा दिएको छ, पैसामा दिएको छ। सो सपोज मान्नुहोस् तपाईँले 2 पैसा नै लेख्नुभयो गुणा 100। अब प्रिन्सिपल भनेको पर रुपी, प्रत्येक 1 रुपियाँमा 2 पैसा ब्याज पाइन्छ या लाग्छ है त। सो यो जुन पर रुपी लेखेको छ, रुपी 1 रुपियाँ भन्न खोजेको, 1 रुपियाँमा 100 पैसा हुन्छ। सो हामीले 100 पैसा प्रिन्सिपलको रूपमा लेख्ने हो। यदि यहाँनिर पर 2 रुपिज लेखिदियो भने 200 पैसा भनेर लेख्नुपर्छ तपाईँले। अनि यहाँनिर पर मन्थ लेखेको छ, पर मन्थ भन्नाले प्रत्येक महिना, मन्थ लेखेको हुनाले हामीले सालमा कन्भर्ट गर्नु पर्यो। सो 1/12 भनेर हामी लेख्छौँ। एक महिनालाई साल बनाउनको लागि तपाईँ 12ले भाग गर्नुहुन्छ। So 1 month is equal to 1/12 of a year है त। अब यसको भ्याल्यु हामीले निकालिदिने हो। सो पैसा र पैसा काटिदिनुहोस्, 100 र 100 पनि काटिदिनुहोस्, यो 12ले माथि गुणा भइहाल्छ। सो 12 दुनी 24% तपाईँको ब्याज दर रहेछ भन्ने कुरा यहाँबाट निस्क्यो है त। अब तपाईँलाई प्रश्नले के भन्छ, यही ब्याज दरको प्रयोग गरेर 13,200 को ब्याज निकाल्नुहोस् 2 महिनाको लागि। सो अब हामी इजिली सिम्पल इन्ट्रेस्ट निकाल्न सक्छौँ फर्मुला लगाएर, PTR divided by 100, प्रिन्सिपलको ठाउँमा 13,200, टाइम लेख्ने बेलामा यो 2 महिनालाई सालमा कन्भर्ट गर्नुहोस्। सो 2/12 लेखिन्छ, रेट भनेको माथिवाला 24 अनि गुणा कतिले गरिदिने, 100ले गुणा। सो 12ले दुई पटक यसलाई काट्यो, 0 0 पनि काट्यो, 132 गुणा 2 264, 264 गुणा 2 गर्ने हो भने 528। सो मतलब अप्सन नम्बर ए यसको राइट आन्सर हो। यो हो तपाईँको यसको फर्मुलाद्वारा गर्ने विधि अथवा तरिका है त। अब बिना फर्मुला हेर्नुहोस् यो प्रश्नलाई हामी कति इजिली सल्भ गर्न सक्छौँ। मेन कुरा यति हेर्नुहोला, 2 पैसा पर रुपैयाँ पर महिना। सो यहाँनिर के लेखिएको छ, 2 पैसा पर रुपैयाँ। यसको मतलब प्रत्येक 1 रुपियाँमा, 1 रुपियाँ भन्नाले 100 पैसा लेखिरहेको छु म यहाँ, प्रत्येक 100 पैसामा तपाईँको 2 पैसा ब्याज लाग्छ प्रत्येक महिना है त, पर मन्थ लेखेको छ यहाँनिर, हरेक महिनामा यति हामीले ब्याज तिर्नुपर्छ। सो यदि कुनै पनि सङ्ख्याको मुनि 100 छ भने त्यो डाइरेक्टली पर्सेन्ट भइहाल्छ तपाईँको। सो 2/100लाई हामी के लेख्न सक्छौँ, 2%। सो यसको मतलब हुन्छ ब्याज दर कति रहेछ तपाईँको प्रत्येक महिना 2%, एक महिनाको 2%, त्यसो भए 12 महिनाको 24% त उस्तै निस्किहाल्छ तपाईँको, त्यो माथि फर्मुला लगाउनै पर्थेन है। तर पनि तपाईँले 12 महिनाको निकाल्नै पर्दैन, किनभने प्रश्नले के भन्छ हामीलाई, केवल 2 महिनाको साधारण ब्याज बताइदिनुहोस्, यति सोधेको छ हामीलाई। सो एक महिनाको ब्याज दर 2% हुन्छ भने 2 महिनाको ब्याज दर कति होला तपाईँको, 4%। साधारण ब्याजमा युनिटरी मेथड सिस्टम लाग्छ है। सो पर मन्थ 2%, त्यसो भए 2 मन्थको इन्ट्रेस्ट रेट 4%। अब तपाईँ 4% निकालिदिनुहोस्, यो सामाको आन्सर आइहाल्यो। सो 4% अफ 13,200 यदि हामीले निकालिदिने हो भने यो हुन्छ 4/100 इन्टु 13200। यसलाई र यसलाई काटिदिनुहोस्, अगाडि जस्तै भइहाल्यो। 4 इन्टु 132 भनेको 528। यो यसको सल्भ गर्ने सर्टकट तरिका, माथिवाला फर्मुला लगाउनै पर्दैन, जस्ट यति बुझ्नुहोस् ब्याज कति छ, प्रत्येक रुपियाँको 2 पैसा, रुपियाँलाई हामीले पैसामा लेख्यौँ 100 पैसा। सो 2/100 भनेको 2%, सो हर महिनाको 2%। त्यसो भए हामीले निकाल्नुपर्ने कति महिनाको ब्याज हो, 2 मन्थ्स लेखेको छ। सो 2 महिनामा हामीले कमाउने टोटल ब्याज भनेको 4%, 4% कसको निकाल्ने, सामाको। सो 4% अफ 13,200, direct answer 528। Question number 3, at what time will the sum of rupees 2000 become rupees 2240 at 4% per annum simple interest? So यहाँनिर के भन्दैछ भन्दाखेरि यो रु 2000 जुन छ यो बढेर तपाईँको यति हुन कति समय लाग्छ यदि वार्षिक ब्याज दर 4% पर एनम छ भने। सो यो 2000 भनेको हाम्रो प्रिन्सिपल भइहाल्यो, पी बराबर 2000। अनि जुन यो 2240 दिएको छ यो मिश्रधन अथवा एमाउन्ट हो 2240। यो दुईवटा बिचको अन्तरलाई हामी साधारण ब्याज भन्छौँ। सो ए माइनस पी गर्ने हो भने 240 रुपियाँ साधारण ब्याज। अब तपाईसँग साधारण ब्याज छ भने समय तपाईँ इजिली निकाल्न सक्नुहुन्छ। कसरी? Simple interest multiplied by 100 divided by PR, total PTR हुन्छ। अब तपाईँले टी यहाँ लेखिसक्नु भएको छ भने बाँकी के के रह्यो, पी र आर रह्यो, त्यसले भाग गरिदिनुहोस्। सो सिम्पल इन्ट्रेस्ट भनेको 240 गुणा 100 डिभाइडेड बाई प्रिन्सिपल भनेको 2000 मल्टिप्लाइड बाई रेट भनेको 4। सो 0 0 0 0 काटिदिनुहोस्, 20ले 240लाई काट्दा 12 पटक र 4ले 12लाई काट्दा 3 पटक। यसको मतलब समय रहेछ 3 साल। सो अप्सन नम्बर बी यसको राइट आन्सर हो। यो हो हाम्रो फर्मुला मेथड।
अब बिना फर्मुला लगाएर कसरी गर्ने यसलाई? सो सबसे पहिला त तपाईँ यहाँनिर हेर्नुहोस् कि तपाईलाई 2000 रुपियाँ प्रिन्सिपल दिएको छ र प्रत्येक वर्ष तपाईँ 4% ब्याज पाउनुहुन्छ या तिर्नुहुन्छ वाटएभर है त। सो यदि प्रत्येक वर्षको ब्याज दर 4% हो भने एक सालको ब्याज कति होला भनेर सोधेपछि कसरी निकाल्छौँ हामी? 4% अफ सामा अथवा 2000। सो 4% अफ 2000 निकालिदिने हो भने एक सालको ब्याज निस्किन्छ, त्यो कति हुन्छ? 4 बाई 100 मतलब 4% अफ 2000, 0 0 काटिदिने हो भने 80 रुपियाँ। एक वर्षको ब्याज तपाईँको रहेछ 80 रुपियाँ। अब यो दुईवटा बिचको अन्तर हेर्नुहोस्, यो हो सामा, यो हो तपाईँको मिश्रधन अथवा एमाउन्ट। सो 2000लाई 2240 बनाउनु छ भने कति ब्याज थप्नु पर्ला? त्यसमा 240 ब्याज थप्नु पर्यो। यदि एक सालमा ब्याज 80 हुन्छ भने 240 ब्याज पाउनको लागि कति सालको समय चाहिन्छ? 240 डिभाइडेड बाई 80, 3 सालको समय चाहिन्छ। क्लियर कट छ। पहिलो सालमा 80, दोस्रो सालमा 80, तेस्रो सालमा 80, यदि थपिदिने हो भने 240 भइहाल्छ, क्लियर कट। सो तपाईँको 3 साल नै यसको आन्सर हो। बिना फर्मुला पनि हामी गर्न सक्छौँ। अर्को यसको तरिका हुन्छ आन्सर अप्सन। आन्सर अप्सनद्वारा पनि गर्न सक्नुहुन्छ। कसरी गर्ने आन्सर अप्सनद्वारा चेकिङ? जुन यहाँनिर तपाईँलाई ब्याजको दर दिएको छ त्यो ब्याजको दरले समयलाई मल्टिप्लाई गर्नु। जस्तै ब्याजको दर छ 4%, 4%ले 2लाई गुणा गरिदिने हो भने यो कति भइहाल्छ? 8%। 8% निकालिदिनुहोस् 2000को। यदि 2000को 8% निकाल्दाखेरि तपाईँको उत्तर 240 आउँछ। 240 किन? किनभने यो दुईवटा बिचको अन्तर 240 हो। 240 आयो भने यो अप्सन सही हो, आएन भने गलत हो। सो यदि हामीले 8% 2000को निकाल्ने हो भने क्लियर कट देखिन्छ, 8 दुनी त 16 हुन्छ, मतलब 160 आइरहेछ यो, त्यसैले यो भएन। अब 3 साल त राइट एन्सर हो, तैपनि चेक गर्दाखेरि यसलाई सुरुमा ब्याज दरले गुणा गर्नुहोस् इन्टु 4%, सो यो हुन्छ 12%। 12% 2000को निकाल्ने हो भने 12 इन्टु 2 24, सो 240 आइहाल्छ, ठ्याक्कै मिलिहाल्यो। 5लाई गर्ने भएको भए 5 इन्टु 4% बराबर 20%, 20% अफ 2000 निकाल्ने हो भने 400 आइहाल्छ, गलत आन्सर। सिमिलरली यो पनि मिल्दैन। सो आन्सर अप्सनद्वारा पनि हामी चेकिङ गर्न सक्छौँ, जस्ट तपाईँलाई टेक्निक थाहा हुनु पऱ्यो है त। Question number 4, a sum of money amounts to rupees 1150 in 3 years and to rupees 1250 in 5 years at a certain rate percent per annum simple interest. The rate percentage per annum is. कुनै धनराशिको मिश्र धन 3 वर्षमा रु 1150 र 5 वर्षमा रु 1250 हुन्छ भने साधारण ब्याज दर कति होला? यो हामीले निकाल्ने है त। अब यस्तो प्रश्नलाई तपाईँ दुईवटा समीकरण बनाएर पनि हल गर्न सक्नुहुन्छ। जस्तै यसरी गर्न सकिन्छ। पहिलो तरिका, प्रिन्सिपलमा 3 सालको ब्याज जोड्दाखेरि 3i को मतलब 3 सालको ब्याज जोड्दाखेरि तपाईँको उत्तर आयो 1150 र त्यही प्रिन्सिपलमा 5 सालको ब्याज जोड्दाखेरि यसको उत्तर आइरहेछ 1250। अब यो दुईटालाई हल गर्नुहोस्, इक्वेसन बनिहाल्यो हाम्रो। सो हामी घटाएर सल्भ गर्छौँ, यो माइनस, यो प्लसको पनि माइनस, यो पनि माइनस, पी र पी काट्यो, 5i बाट 3i घट्छ, सो यो माइनस 2i भइहाल्छ। अनि 1250बाट 1150 घट्यो, यो माइनस 100 भइहाल्यो। सो यहाँबाट आई को भ्याल्यु निस्किन्छ 50, आई को भ्याल्यु 50 आइहाल्यो तपाईँको। अब यो आई को भ्याल्युलाई कुनै एउटा समीकरणमा राखिदिनुहोस्, मान्नुहोस् पहिलोवालामा राखिदिनु भयो तपाईँले। सो यो हुन्छ प्रिन्सिपल प्लस 3 इन्टु 50, यहाँनिर हामीले 3i लेखेका थियौँ। सो आई को भ्याल्यु 50 राख्दाखेरि 3 इन्टु 50 बराबर 1150। सो यहाँबाट प्रिन्सिपल आइहाल्छ हाम्रो 3 गुणा 50 150, 150लाई यता ल्याएर घटाउने हो भने 1000 निस्किन्छ तपाईँको प्रिन्सिपल। अब हामीलाई क्वेसनले के सोध्यो? रेट सोध्यो। सो हामी रेट निकाल्न सक्छौँ यो फर्मुला लगाएर, ब्याज गुणा 100 डिभाइडेड बाई पिटी, ब्याजको ठाउँमा राख्ने 50 इन्टु 100, प्रिन्सिपल राख्नुहुन्छ 1000 र मेन कुरा समय राख्दाखेरि 1 राख्नुहोस् है त, किनभने यो 50 भनेको 1 सालको ब्याज हो। यदि तपाईँले यहाँनिर 3 अथवा 5 लेख्नुभयो भने गलत हुन्छ, किनभने 3 सालको ब्याज 50 हुँदैन, 3 सालको ब्याज 150 हुन्छ। सो यदि तपाईँले यहाँनिर 150 लेख्नुभयो भने 3 लेख्नुहोस्, तर 50 लेख्नु भएको छ भने समय हमेसा 1 लेख्नु होला। सो 0 0 काट्दियौँ हामीले, यो 0 र 0 पनि काट्यो, आन्सर कति आयो? 5। सो हाम्रो 5% वाला अप्सन सही हो। So option number A right answer है त। अब बिना फर्मुला लगाएर कसरी गर्ने, फेरि उही कुरा आउँछ हैन, how to solve this question without using any sort of formula. So हामी यसरी गर्न सक्छौँ, 5 सालको मिश्रधन अथवा एमाउन्ट 1250, 3 सालको मिश्रधन अथवा एमाउन्ट 1150। यसको मतलब दुई सालको ब्याज यो एमाउन्टबाट यो एमाउन्ट घटाउने हो भने जुन डिफरेन्स निस्किन्छ त्यो तपाईको 2 सालको ब्याज हो। सो 1250बाट 1150 घट्यो, सो हाम्रो आइरहेछ 100 रुपिस 2 सालको ब्याज। त्यसो भए 1 सालको ब्याज कति हुन्छ? 50 रुपिस। 1 सालको ब्याज भयो 50 रुपियाँ। अब 3 सालको ब्याज कति हुन्छ भनेर हामीले निकाल्यो भने 3 सालको ब्याज हुन्छ 3 गुणा 50 बराबर 150 रुपियाँ। यो 3 सालको किन निकाल्यौँ हामीले? किनभने यहाँनिर जुन तपाईलाई यो एमाउन्ट दिएको छ यो पनि 3 सालको एमाउन्ट दिएको छ। सो 3 सालको ब्याजलाई 3 सालको एमाउन्टबाट घटाएपछि बल्ल तपाईको प्रिन्सिपल निस्किन्छ। सो प्रिन्सिपल कति रहेछ भनेर सोद्धाखेरि 3 सालको एमाउन्टबाट त्यसको साधारण ब्याज निकालिदिनुहोस्। सो 1000 रुपियाँ प्रिन्सिपल रहेछ। अब हामी इजिली इन्ट्रेस्ट रेट निकाल्न सक्छौँ। कसरी? यो तरिका लगाएर। रेट निकाल्ने तरिका 1 सालको ब्याज डिभाइडेड बाई प्रिन्सिपल 1000 गुणा 100 गरिदिने हो भने 5% डाइरेक्टली तपाईको आन्सर आइहाल्छ है त। कसरी गर्यौँ हामीले एकचोटि अझ हेर्नुहोस्। 5 सालको एमाउन्ट 1250, 3 सालको एमाउन्ट 1150। कहिले पनि यस्तो दुईवटा अलग अलग सालको एमाउन्ट दिएको छ भने तपाईँ यो तरिकाबाट गर्नुहोस्। सो यो दुईटाको फरक कति हुन्छ? 2 साल। यो दुईटाको फरक कति हुन्छ? 100। सो 2 सालको ब्याज हो यो, ठिक छ, यसलाई नबिर्सिनु। 2 सालको ब्याज हो 100, 1 सालको ब्याज कति हुन्छ? 50। अब यहाँनिर तपाईँ या त 3 सालको निकाल्नु या 5 सालको निकाल्नु, जसको निकाल्यो भने हुन्छ। प्रश्नमा जति जति साल दिएको हुन्छ त्यति सालको ब्याज निकाल्नुहोस् है त, कुनै एउटा लिनुहोस्। सो हामीले 3 सालको ब्याज निकाल्यौँ 150, यो 150लाई तपाईँ 3 सालको एमाउन्टबाट घटाइदिनुहोस्, त्यहाँबाट आइहाल्छ प्रिन्सिपल। र प्रिन्सिपल आउन साथ रेट कसरी निकाल्ने, यहाँनिर लेख्नुहोला 1 सालको ब्याज है त 50, 150 नलेख्नु होला, 50 भनेर लेख्नुहोस्। त 1 सालको ब्याज 50 डिभाइड बाई प्रिन्सिपल जति आयो गुणा 100, डाइरेक्ट एन्सर हुन्छ है त। Question number 5, A invested rupees 5000 at a certain rate of simple interest and rupees 4000 for the same period at 1% higher rate of interest. If the interest in both the cases is same, the former rate of interest is. A ले रु 5000 एउटा ब्याज दरमा केही समयको लागि लगानी गर्यो र रु 4000 त्यति नै समयको लागि पहिलेको भन्दा 1% बढी ब्याज दरमा लगानी गर्यो। यदि दुवै लगानीको साधारण ब्याज एउटै भए पहिलो लगानीको ब्याज दर कति होला, यो हामीले निकाल्ने है त। अब यसलाई तपाईले यदि आन्सर अप्सनबाट गर्नुभयो भने एकदमै सजिलो हुन्छ, तर पहिला म तपाईलाई यसको एक्चुअल मेथड सम्झाइदिन्छु कसरी गर्न सकिन्छ यसलाई। अब यहाँनिर दुईवटा अलग अलग केसेस छन्। पहिलो केसको सामा 5000 हो, दोस्रो केसको सामा 4000 हो। यसमा कमन कुरा के छ भन्दाखेरि सेम पिरियड मतलब समयावधि चाहिँ एउटै छ, अनि ब्याज दरको बीचमा के रिलेसन छ भन्दाखेरि यो 5000 को लागि जति ब्याज दर छ यो 4000 को लागि त्योभन्दा 1% बेसी ब्याज दर छ है त। बस यति जानकारी हामीसँग छ। र त्यस पछाडि क्वेसनले अझ भन्छ दुईटैमा ब्याज चाहिँ के छ, सेम छ, दुईटै केसेसको इन्ट्रेस्ट साधारण ब्याज एउटै हो है त। सो यसरी बुझ्न सकिन्छ, पहिलो केसको साधारण ब्याज इन्ट्रेस्ट 1 बराबर दोस्रो केसको साधारण ब्याज इन्ट्रेस्ट 2, दुईटैको साधारण ब्याज सेम छ। पहिलो केसको साधारण ब्याज निकाल्ने तरिका हुन्छ प्रिन्सिपल 5000 इन्टु टाइम मानौ टी इन्टु रेट, रेट त हामीलाई थाहा छैन, सो मान्नुहोस् रेट एकछिनको लागि हामीले एक्स भनिदियौँ, डिभाइड बाई 100। र अर्को केसको प्रिन्सिपल हो 4000 गुणा टाइम त्यति नै हो, त्यसले यहाँ पनि टी लेख्छौँ हामी। रेट हुन्छ पुरानोभन्दा 1% बढी, so x plus 1 divide by 100 है त। सो 100 100 काट्यो, टी र टी पनि काट्यो, यो हजारको यो 0 र 0 पनि काट्यो। सो यतापट्टि हामीसँग 5x बच्यो, यतापट्टि हामीसँग बच्यो 4 ब्राकेट x plus 1। So 5x जस्ता हो त्यस्तै 4ले भित्र गुणा गर्दाखेरि 4x plus 4 भयो, 4x लाई यता ल्याएर घटाउनुहोस्, सो x को भ्याल्यु निस्किहाल्छ 4, यो हाम्रो 4 आयो। सो अप्सन नम्बर बी नै यसको राइट आन्सर हो। 5% मा टिक नलगाउनु होला, किनभने यहाँनिर क्वेसनले भन्दैछ पहिलो लगानीको ब्याज दर, पहिलो लगानी भन्नाले 5000 जुन लगानी गर्नुभएको थियो त्यसको ब्याज दर जसलाई हामीले x मानेका छौँ, सो x को भ्याल्यु 4 आयो, त्यही नै हाम्रो एन्सर हुन्छ। अब आन्सर अप्सनबाट कसरी हामी चेक गर्न सक्थ्यौँ, तपाईँ यसरी लेख्नुहोस् हैन, पहिलो केसको प्रिन्सिपल 5000 हो, दोस्रो केसको प्रिन्सिपल 4000 हो। प्रश्नले के भन्छ भन्दाखेरि दुईटैको साधारण ब्याज सेम आउनु पर्यो। अब यहाँनिर जुन तपाईलाई आन्सर अप्सन दिएको छ, यहाँनिर जति पनि ब्याज दरहरू छन् यसले कसको ब्याज दर बुझाउँछ भन्दाखेरि यो 5000 को है त। पहिलो लगानीको ब्याज दर भनेको हुनाले अप्सन पनि त्यसैसँग सम्बन्धित हुन्छ। सो यहाँनिर 3%, 4%, 6%, 5% सबै तपाईको यो 5000सँग सम्बन्धित छ, न कि 4000सँग है त। सो मान्नुहोस् तपाईले यो 3% सुरुमा लिनुभयो है त। सो तपाईले 3% निकाल्ने हो 5000 को। सो 5000 को 3% निकाल्दाखेरि डाइरेक्ट यसरी बुझ्नुहोस् कि 3 का मुनि त 100 हुन्छ। अब 0 0 र 0 0 काट्ने हो भने 50 बच्यो, 50 गुणा 3 गर्दाखेरि 150 आइरहेछ, 150। 5000 को ब्याज आयो 150। अब 4000 को लागि यो 3% को प्रयोग गर्ने होइन, यसमा 1% बढाएर गर्नु, किनभने प्रश्नले भन्छ 1% हाई गरेर गर्नु होला। सो 3 मा यदि 1 थप्नुभयो भने यो भइहाल्छ 4%। 4% अफ 4000 निकाल्दाखेरि यसरी बुझ्नुहोस्, 4 इन्टु 4 16, 160 आउँछ। अब 150 र 160 त बराबर भएन, So option number A right answer होइन। दोस्रोवाला चेक गरौँ है त। हुन त हामीलाई थाहा छ यो सही हो, तै पनि चेक गर्नुहोस्। सुरुमा 5000 को 4% निकाल्नु। सो यसरी बुझ्नु, 4 इन्टु 5 20, सो 200 आइहाल्छ यो वाला। अब यसमा 1% बढाउनु, सो यो भइहाल्छ 5%। 5 इन्टु 4 गर्ने हो भने पनि 200। हेर्नुहोस् बराबर आयो कि आएन? आयो। यसको मतलब यही नै सही एन्सर हो। अर्कोवाला पनि चेक गरिहाल्नु, 6 वाला एकचोटि चेक गरौँ। पहिला 6% अफ यो निकाल्ने, 6 इन्टु 5 30, मतलब 300 आइरहेछ र यसमा 1 बढाएपछि हुन्छ 7%, 7 इन्टु 4 गर्ने हो भने 28, 280 बराबर भएन, यो एन्सर ठिक होइन। 5लाई पनि चेक गर्नुभयो भने यसले पनि राइट आन्सर दिँदैन। सो अप्सनबाट पनि हामी आन्सर पत्ता लगाउन सक्छौँ यो तरिकाले है त। Question number 6, Raman paid rupees 11,400 as simple interest for 9 years. कुल 9 वर्षको ब्याज तपाईलाई दिएको छ 11,400। He had borrowed some money at the rate of 6% for the first 2 years, 9% for the next 3 years and 14% for the rest of the period. How much money did he borrow? रमनले 9 वर्षको साधारण ब्याज रु 11,400 तिर्यो। उसले केही रकम सुरुको 2 वर्षको लागि 6% ब्याज दरमा, त्यसपछिको 3 वर्षको लागि 9% ब्याज दरमा र बाँकी समयको लागि 14% ब्याज दरमा उधारो लिएको रहेछ भने कति रकम उधारो लिएको रहेछ, यो हामीले निकाल्ने है त। सो यो प्रश्नले के भन्छ भन्दाखेरि रमन भन्ने व्यक्तिले कसैबाट केही रकम उधारो लियो, मानौ एक्स रुपियाँ उधारो लियो। अब यो एक्स रुपियाँको 9 वर्षको ब्याज तपाईलाई दिएको छ, त्यो हो 11,400। तर यसमा तीनवटा अलग अलग ब्याज दर दिएको छ। सुरुको 2 वर्षको लागि 6% का दरले ब्याज क्यालकुलेसन, त्यसपछिको 3 वर्षको लागि 9% का दरले ब्याज क्यालकुलेसन र अन्तिममा बच्यो 4 वर्ष, 4 3 7 2 9। सो 4 वर्षको लागि 14% का दरले ब्याज क्यालकुलेसन गरेर जोड्यो भने 11,400 पुग्छ। त्यसो भए तपाईँ बताउनुहोस् यो एक्सको मान अथवा सामा कति रहेछ, यो हामीले निकाल्ने है त। एकदमै इजी तरिकाले गर्न सक्नुहुन्छ तपाईँ, यसरी गर्नुहोस् होइन। जस्तै 6% ब्याज 2 सालको लागि, यसको मतलब पहिलो साल 6%, दोस्रो साल पनि 6%। त्यसो भए सुरुको 2 सालमा टोटल ब्याज कति पायो उसले? 6 गुणा 2 12% सुरुको 2 सालमा, प्लस त्यसपछिको 3 सालको लागि 9-9%। त्यसो भए 3 सालमा कति पायो उसले? 27% तिर्यो भनौँ होइन, पेड भनेको छ, सो तिरेको। अनि त्यस पछाडिको 4 सालमा 14%, 14 गुणा 4 56%, यति उसले टोटल ब्याज तिर्यो पर्सेन्टेजमा भन्नुपर्दा। सबलाई जोड्नुहोस् त कति हुन्छ? 12 प्लस 27 39 भयो। 39 प्लस 56 गरिदिने हो भने 95% भनेर निस्किरहेछ यसको टोटल। सो मतलब उसले जुन रकम उधारो लिएको थियो प्रिन्सिपल, त्यसको 95% ब्याज तिरेको छ, जसको भ्याल्यु छ 11,400। सो सपोज हामीले प्रिन्सिपल या उधारो लिएको रकमलाई एक्स मान्यो भने प्रश्नले खासमा के भनेको 95% अफ एक्स भनेको कति रहेछ? 11,400। सो अब तपाईँ एक्सको भ्याल्यु निकालिदिनुहोस्। सो एक्स बराबर 11,400 गुणा 100 डिभाइडेड बाई 95।
अब यो कसरी आयो? किनभने 95% भनेको 95/100 हुन्छ र क्रस गुणा गर्दाखेरि 100 माथि जान्छ, 95 तल आउँछ है त। त्यो अलिकति मिलाएर गर्नु होला आफै। ल यसलाई काट्न सुरु गरौँ हामी। 5ले 19 पटक र 5ले पहिला 20 पटक। अब 19ले 114लाई काट्दाखेरि 6 पटक अनि दुईवटा जिरो यहाँ छँदैछ। 600 गुणा 20 गर्ने हो भने 6 दुनी 12 अनि तिनवटा जिरो, मतलब 12,000। अप्सन नम्बर सी यसको राइट आन्सर हो। सक्यो, एकदम सजिलो। कसरी गर्यौँ हामीले? 2 सालको 6%, सो टोटल 12%, 3 सालको 9%, 27%, 4 सालको 14%, 56%। यहाँनिर यो नसोच्नु होला कि 4 सालको टोटल 14% हो, होइन, आउनेवाला 4 साल जुन छन् प्रत्येक सालको 14%, 14 plus 14 plus 14 plus 14 गर्दा 56 पुगेको है त। सो सबैलाई जोड्दाखेरि 95% आयो। यो 95% भनेको टोटल ब्याज हो। ब्याज कसको निकालिन्छ हमेसा? मूलधन या सामाको या जति रकम तपाईँ उधारो लिनुहुन्छ त्यसको। सो मान्नुहोस् उधारो लिएको रकम एक्स हो। सो 95% अफ एक्स गर्दा 11,400, हामीले एक्सको भ्याल्यु निकाल्यौँ 12,000, यही यसको आन्सर हो है त। Question number 7. If the simple interest on a sum of money for 5 years is 1/4 of the sum, what is the rate percentage per annum? यसमा के भन्छ भन्दाखेरि यदि कुनै धनराशिको साधारण ब्याज 5 वर्षमा मूलधनको 1/4 हुन्छ भने ब्याज दर कति होला, यो हामीले निकाल्ने है त। यो त एकदमै सजिलो प्रश्न छ हेर्नुहोस् हैन, तर अब यसलाई धेरैजना फेरि त्यही फर्मुला लगाएर गर्न खोज्छन्, गर्न त सकिन्छ, जसरी यसरी गर्न सक्नुहुन्छ। मान्नुहोस् प्रिन्सिपललाई तपाईँले एक्स मानिदिनु भयो, त्यसो भए साधारण ब्याजमा आई मात्र लेखिरहेको छु, एसआई लेखे पनि हुन्छ, इन्ट्रेस्ट यो सम अथवा मूलधनको 1/4, सो 1/4 अफ एक्स लेख्ने हो तपाईँले, मतलब यो हुन्छ एक्स बाई 4। अनि समय तपाईँलाई दिएको छ 5 वर्ष, त्यसो भए रेट निकालिदिनुहोस्। रेट निकाल्ने तरिका के हुन्छ? I into 100 divided by PT। I भनेको x by 4 into 100, principal भनेको एक्स इन्टु टाइम भनेको 5। सो 0 0 काट्यो, 4ले 100लाई काट्दा 25, 25 र 5 को क्यान्सलेसन गर्दा 5 आउँछ, मतलब अप्सन नम्बर सी यसको राइट आन्सर हो। यसरी गर्न सकिन्छ, फर्मुला विधिद्वारा गर्दाखेरि यसरी हुन्छ। अब यसमा फर्मुला लगाउनै पर्दैन, अलिकति कमन सेन्स लगाउनु एकछिनमा आइहाल्छ। यसमा के भन्दैछ भन्दाखेरि 5 सालपछि जुन साधारण ब्याज छ अथवा 5 सालको साधारण ब्याज भनिदिनुहोस्, त्यो तपाईँको सामाको 1/4 हुन्छ। 1/4 भन्नाले 25% हुन्छ, यो तपाईँले बुझ्ने हो। 1/4को पर्सेन्टेज मान हुन्छ 25%, तपाईँ चेक गरिहाल्नु, 25 बाई 100 गर्ने हो भने 1/4 नै आउँछ। सो 1/4 भनेको 25% हो। सो हामी भन्न सक्छौँ 25% अफ प्रिन्सिपल हुन्छ, प्रिन्सिपल जति रहेको होला what ever होइन। 5 सालको 25%, सिधा यसरी बुझ्नु अब 5 सालको 25%, त्यसो भए एक सालको कति हुन्छ? एक सालको 5%, खतम, सक्यो answer, option number C right answer. केही गर्नै पर्दैन यसमा, डाइरेक्ट आइरहेछ अब्जर्भेसनद्वारा। सो यसरी कहिलेकाहीँ अब्जर्भ गरेर पनि गर्ने कोसिस गर्नुहोस् होइन, तपाईँ गाह्रो देखिने क्वेसनलाई पनि एकदम केही सेकेन्ड्समा सल्भ गर्न सक्नुहुन्छ। Question number 8, out of the sum of rupees 1550, a part was lent out at 5% per annum simple interest and the remaining at 8% simple interest. If the total interest obtained after 3 years is rupees 300, the sum of money lent out at 8% per annum was. रु 1550 को एक भाग 5% साधारण ब्याजमा र अर्को भाग 8% साधारण ब्याजमा ऋण दिइयो र 3 वर्षपछि कुल ब्याज रु 300 हुन आयो भने 8% का दरले दिइएको ऋण कति थियो, यो हामीले निकाल्ने है त। सो अब तपाईँ यसलाई यसरी बुझ्नुहोस् कि 1550 तपाईँसँग कुल रकम छ, यसको एक भाग जुन छ मान्नुहोस् त्यो एक्स हो, अनि अर्को भाग कति हुन्छ त्यसो भए 1550 माइनस एक्स हुन्छ है त। यो जुन पहिलो भाग छ यसलाई तपाईँले ब्याजमा दिनुभयो, ब्याजको दर थियो 5%, र यो दोस्रो भागलाई पनि ब्याजमा दिनुभयो, यसको ब्याजको दर थियो 8% है त। तर समय कति छ दुइटैको लागि? 3 सालको समय छ। सो यो पहिलोवाला जुन भाग छ यसमा तपाईँले कुल ब्याज कति कमाउनु भयो? 5%ले 3लाई गुणा गर्दा 15% ब्याज हामीले यसबाट कमायौँ, र दोस्रो भाग जुन छ यसमा 8%ले यसलाई गुणा गर्दा 24% ब्याज हामीले यसबाट कमायौँ।
सो यसको 15% र यसको 24% जोडेर कति हुन्छ तपाईँको टोटल 300। सो अब लेखिदिनुहोस्, एकछिनको काम हो। के लेख्ने? 15% अफ एक्स फर्स्ट भाग प्लस 24% अफ दोस्रो भाग 1550 माइनस एक्स गरेर कति बनिरहेछ तपाईँको 300 बनिरहेछ। अब अलिकति क्यालकुलेसन गरिहाल्नुहोस्। 15% अफ एक्स भनेको 15x by 100 हुन्छ, अनि 24% भन्नाले 24 बाई 100 भयो, ब्राकेटमा 1550 माइनस एक्स बराबर 300 छँदैछ यो वाला। सो यो 15x by 100लाई यता सेम लेख्नुहोस्, प्लस अब यो 24 बाई 100ले भित्र गुणा गर्ने हो, यसरी गर्नुहोस् होइन। 24 बाई 100ले सबसे पहिला 1550लाई गुणा, सो 0 0 काट्यो, 2ले काट्दाखेरि 2 5 जा 2 12 जा, 5ले 155लाई काट्दाखेरि 31, 31 गुणा 12 गर्ने हो। सो 12 इन्टु 30, 31 भनेको के हो खासमा 30 प्लस 1 भनेर पढिरहेको म यसलाई। सो 12 इन्टु 30 हुन्छ 360, अनि 12 1 जा 12, सो 360मा 12 अझ जोड्ने भने टोटल 372 आइरहेछ। सो 372 आयो। अनि 24 बाई 100ले एक्सलाई गुणा गर्दाखेरि माइनस 24x by 100 हुन्छ यो। अनि यतापट्टि तपाईँको 300 छँदैछ। अब म अलिकति फास्ट सिम्प्लिफिकेसन गर्छु, म 300लाई यता ल्याएर घटाइरहेको हो। सो 372बाट 300 घटेपछि 72 बच्यो। 15बाट 24 घटाउने हो भने माइनस 9 हुन्छ, त्यो माइनस 9लाई यता साइडमा ट्रान्सफर गर्दा प्लस 9x by 100 बनिरहेछ। 9ले 72लाई काट्नुहोस् 8 पटक, 8 इन्टु 100 गर्ने हो भने एक्सको भ्याल्यु आइरहेछ 800। तर 800 हाम्रो एन्सर होइन, यहाँनिर अप्सन त दिएको छ, यसमा टिक नलगाउनु होला। प्रश्नले भन्छ जुन रकम तपाईँले 8% ब्याज दरमा दिनुभएको थियो त्यसको भ्याल्यु कति हुन्छ त्यो निकाल्नुहोस् है त। सो 8%, यहाँ हेर्नुहोस् त यो फिगर, यो डायग्राम हेर्नुहोस्, यसमा 8%मा जुन हामीले ऋण दिएका थियौँ त्यो रकम कति हो, 1550 माइनस एक्स हो। सो 1550बाट एक्सको भ्याल्यु मतलब 800 घटाउनुहोस्, 750 आउँछ तपाईँको। सो अप्सन नम्बर डी यसको राइट एन्सर हो। अरूभन्दा अलिकति क्यालकुलेटिभ क्वेसन छ यो, क्यालकुलेसन गर्नुपर्ने है त। Question number 9, a person invest rupees 5000 at 5% per annum simple interest for a certain period and earns rupees 750. एउटा व्यक्तिले 5000 रुपियाँ लगानी गर्यो 5% साधारण ब्याजमा केही समयको लागि र उसले 750 रुपियाँ साधारण ब्याज पायो है त। If he earns rupees 720 on rupees 6000 in the same time, यदि त्यति नै समयमा उसले 6000 रुपियाँमा 720 रुपियाँ ब्याज कमाउँछ भने ब्याजको दर कति होला, यो हामीले निकाल्ने। यहाँ पनि दुईवटा अलग अलग केस छ, एउटा केस यति हो र त्यस पछाडि अर्को केस तपाईँको यति छ है त, यहाँदेखि यहाँसम्म। सो एकदम इजिली गर्न सक्नुहुन्छ, खासै गाह्रो छैन। जस्तै सुरुमा तपाईँलाई यहाँनिर सर्टेन पिरियड मतलब टाइम थाहै छैन, सो पहिला टाइम निकाल्नु, पहिलो केसबाट आएको टाइमलाई दोस्रो केसमा प्रयोग गर्नुहोस्। सो तपाईँ फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ, अलिकति फास्ट क्यालकुलेसन गर्नु पऱ्यो अफकोर्स होइन। यहाँ एक्जाममा केस 1 केस 2 त्यसरी लेख्नु पर्दैन, तपाईँ सिधा सिधा गर्न सक्नुहुन्छ। जस्तै टाइम निकाल्नु पऱ्यो भने के तरिका हुन्छ, I into 100 divided by PR। अब इन्ट्रेस्ट भनेको कति हो, 750 गुणा 100 डिभाइडेड बाई प्रिन्सिपल भनेको 5000 अनि गुणा रेट भनेको 5 र 0 0 0 0 काट्यो, यो 0 पनि काट्यो, 5 पन्जे 25 हुन्छ, 25ले 75लाई डाइरेक्ट काटिरहेको छु म 3 पटक, मतलब 3 सालको समय रहेछ। अब दोस्रोमा तपाईँले के निकाल्ने हो, रेट निकाल्ने हो। सो आरको formula I into 100 divided by PT, interest कति छ 720 गुणा 100, प्रिन्सिपल हो हाम्रो 6000, समय छ 3, यो जुन पहिलो 3 आएको छ यसलाई यहाँनिर प्रयोग गर्नुहोस्। सो 0 0 0 तिनवटा 0 माथि तिनवटा 0 तल काट्यो, 6 त्यहाँ 18, 18ले डाइरेक्टली 72लाई काट्दा 4। सो मतलब अप्सन नम्बर बी यसको राइट आन्सर हो। यसरी हामी गर्न सक्छौँ फटाफट फर्मुला लगाएर। अब बिना फर्मुला पनि सकिन्छ होइन, जस्तै समय त बिना फर्मुला लगाएर पनि निकाल्न सकिन्छ। कसरी निकाल्ने, यसरी निकाल्ने हेर्नुहोस्। तपाईँलाई यहाँनिर प्रिन्सिपल दिएको छ 5000, रेट दिएको छ 5%। सो एक सालको ब्याज कति हुन्छ भनेर सोधेपछि 5% अफ 5000 डाइरेक्ट भन्न सक्छौँ हामी, बराबर 5 पन्चे 25 मतलब 250। एक सालको ब्याज हो 250, तर तपाईँले यहाँनिर ब्याज कति पाउनु भएको छ, 750। सो यदि एक सालमा 250 रुपियाँ ब्याज पाउनुहुन्छ भने कति सालमा 750 पाउनुभयो होला, 3 सालमा। एकदम सिम्पल, 750 डिभाइडेड बाई 250 गरिदिने हो भने 3 साल डाइरेक्ट आइहाल्छ समय। अब यता जानुस् केस टूमा। अब केस टूमा तपाईले टोटल ब्याज कति पाउनु भएको छ? 720। यो 720 ब्याज पाउन कति साल लाग्यो? त्यति नै लाग्यो, त्यही समय युज गर्ने हो, 3 साल। सो 3 सालको ब्याज छ 720। त्यसो भए एक सालको ब्याज कति हुन्छ? 720 डिभाइडेड बाई 3 मतलब 240। 240 ब्याज आयो एक सालको। रेट निकाल्ने हो। सो रेट निकाल्नको लागि के तरिका हुन्छ? एक सालको ब्याज डिभाइडेड बाई सामा प्रिन्सिपल 6000 राख्नु होला है त, 5000 होइन, किनभने तपाईँ केस टूलाई ह्यान्डल गर्दै हुनुहुन्छ। सो 6000 गुणा 100 गरिदिने हो, आइहाल्छ एन्सर। 3 0 3 0 यहाँबाट काट्यो, 24लाई 6ले भाग गरेपछि 4 पर्सेन्टेज, मतलब अप्सन नम्बर बी यसको राइट आन्सर हो है त। आन्सर अप्सनद्वारा पनि चेक गर्न सकिन्छ हैन। 4 पर्सेन्टेजलाई तपाईँ टाइमले मल्टिप्लाई गरेर हेरिहाल्नुहोस् 3ले, यो भइहाल्छ 12%। सो 12% अफ 6000 निकाल्दाखेरि ठ्याक्क 720 आउँछ। अरू कुनै अप्सनमा म्याच गर्दैन, चेक गर्नको लागि अलिक समय लाग्छ, तर तपाईसँग एउटा अप्सन यो पनि छ है त। ल यो भिडियोको last question, question number 10। A sum of money doubles itself in 7 years at simple interest. In how many years it will become 4 times? कुनै धनराशि 7 वर्षमा आफ्नो दोब्बर हुन्छ भने कति वर्षमा आफ्नो चौब्बर होला अथवा 4 गुणा होला, यो हामीले निकाल्ने है त। अब यसलाई पनि हामी यसरी गर्न सक्छौँ, दुई तरिका हुन्छ, केस 1 केस 2 बनाएर। सो फर्स्ट केसमा सपोज मान्नुहोस् तपाईँले प्रिन्सिपललाई एक्स मान्नुभयो, एक्स माने पनि आइहाल्छ, 100 रुपियाँ माने पनि आइहाल्छ यो क्वेसनमा। सो मान्नुहोस् प्रिन्सिपल 100 हो, सो एमाउन्ट भइहाल्छ हाम्रो डबल भन्नाले 200। यो 200 भनेको ब्याज हुँदैन है त, कहिले पनि पैसा डबल भइरहेछ भने एमाउन्टको कुरा चलिरहेछ भनेर बुझ्नुहोस्। सो एमाउन्ट 200 हो। यो दुईटा बिचको अन्तर हामीले निकाल्यौँ अगाडि जस्तै, यो दुईटा बिचको अन्तरलाई के भन्छन्? साधारण ब्याज। सो 200बाट 100 घट्यो, 100 रुपियाँको अन्तर आयो, यो हो ब्याज। अब तपाईँ निकाल्न सक्नुहुन्छ रेट। रेट निकाल्ने तरिका हुन्छ I into 100 divided by PT। I भनेको कति हो? 100 into 100 divided by principal पनि 100, समय कति दिएको छ? 7। एउटा 100 काटिदिनुहोस्, 100 बाई 7 बसिरहेछ तपाईँको, यो हो रेट। पोइन्टमा ननिकाल्नु होला, यतिकै छोडिदिनुहोस्। अब हामीले के पत्ता लगाउनु छ? कति समयमा, समय निकाल्ने हो, यो 4 गुणा हुन्छ अरे। सो केस टूमा गयौँ हामी, प्रिन्सिपल त्यति नै रहन्छ। अब तपाईँको एमाउन्ट जुन हुन्छ त्यो 4 गुणा हुने भयो, मतलब 400। यो दुईटा बिचको अन्तर निकालिदिनुहोस्, 300 ब्याज बनिरहेछ। फेरि यही फर्मुला लगाउनु, तर अब समयको लागि। सो टी बराबर I into 100 divided by PR। I भनेको 300 गुणा 100 डिभाइडेड बाई प्रिन्सिपल भनेको 100 र रेटको ठाउँमा राख्नुहोस् 100 बाई 7, 100 बाई 7 है त। सो 0 0 0 0 काट्यो, 100 100 पनि काट्यो, 7ले माथि 3लाई गुणा 21 आइरहेछ। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो है त। यो हो यस्तो टाइपको प्रश्नलाई सल्भ गर्ने लङ मेथड भनौँ है नि त। यसको सर्टकट टेक्निक के हुन्छ, यसरी गर्न सकिन्छ यसलाई। तपाईँले यसमा ध्यान दिनुपर्ने शब्दहरू के के छन्? एक यो डबल, डबल भन्नाले 2 गुणा, एक यो हामीले निकाल्नुपर्ने 4 टाइम्स 4 गुणा, अनि एक हाम्रो यो 7 वर्ष, यसलाई हामी T1 भन्छौँ, पहिलो दिएको समय हो T1। अनि इन how many years भन्नाले T2 हामीले पत्ता लगाउने हो है त। सो यसमा यो तरिका रहन्छ, हेर्नुहोस् सर्टकट तरिका के हुन्छ, यो कुनै पनि यस्तो टाइपको क्वेसनलाई तपाईँ यसरी गर्न सक्नुहुन्छ, T1 upon T2 रेसियोमा लेख्ने अनुपातमा T1 upon T2, किनभने यसमा प्रिन्सिपल ब्याज यिनको केही कामै छैन, डाइरेक्ट हामी समय र यो डबल र 4 टाइमबाट आन्सर निकाल्न सक्छौँ। T1 by T2 बराबर M1 minus 1 upon M2 minus 1। अब यो M1 र M2 को ठाउँमा तपाईँ जे पनि लेख्न सक्नुहुन्छ, एक्स वाई लेखे पनि हुन्छ, कुनै प्रब्लम भएन। यो जस्ट एउटा तरिका बनाइदिएको छ हैन, सर्टकट तपाईँको लागि बनाइदिएको छु मैले यो वाला। तपाईँ यसबाट एकदम सजिलोसँग आन्सर निकाल्न सक्नुहुन्छ। भ्याल्यु कसरी राख्ने, T1 को मतलब हुन्छ तपाईँलाई सुरुमा कति समय दिएको छ, 7 साल, T2 हामीले निकाल्नु छ। M1 को मतलब हुन्छ यो T1 समयमा कति गुणा हुन्छ हैन त, 7 सालमा त 2 गुणा हुन्छ, त्यसैले 2 लेख्ने हो, माइनस 1 अपन M2 को मतलब T2 समयमा कति गुणा हुन्छ, त क्वेसनमा दिन्छ 4 गुणा निकाल्ने हो हामीले, सो 4 लेख्ने हो, माइनस 1। सो हेर्नुहोस् यो भइहाल्छ 7 बाई T2 बराबर यो माथि आइहाल्यो 1, तल आइहाल्छ 3। 7 गुणा 3 गर्ने हो भने टी टू बराबर 21, मतलब 21 सालमा तपाईँको 4 गुणा हुन्छ। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। अब 5 गुणा, 6 गुणा, 10 गुणा जेसुकै आए तापनि तपाईँ यो तरिकाबाट गर्न सक्नुहुन्छ, ढुक्क भयो हुन्छ है त। ल, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेका सिम्पल इन्ट्रेस्टका क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.